एमालेको अध्यक्षबाट केपी ओली आउट गर्ने मास्टर प्लान, को को छन् आकांक्षी, विद्या आउने सम्भावना कति छ? विशेष राजनीतिक रिपोर्टमा आज एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्ष र नेतृत्व रूपान्तरणको मुद्दालाई हामी पर्दाफास गर्दैछौँ। विशेष गरी निर्वाचन समीक्षा र पार्टी पुनर्गठन कार्यदलले पेश गरेको प्रतिवेदनको मस्यौदा सार्वजनिक भएसँगै एमाले भित्र ठुलै राजनीतिक तरङ्ग पैदा भएको छ। कार्यदलले पार्टी कमिटीमा 70 वर्ष उमेर हद र लगातार दुई कार्यकालको सीमा तत्काल बिउत्याउन सिफारिस गरेपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वबाट आउट गर्ने औपचारिक तथा अनौपचारिक कसरत सुरु भएको सङ्केत मिलेको छ। ओलीलाई आउट गर्ने कार्यदलको तीर महासचिव शङ्कर पोखरेलद्वारा अन्तिम रूप दिएको र वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदनले पार्टीको 11औं महाधिवेशनबाट निर्वाचित सबै भद्दा कमिटीहरू विघटन गर्ने र नेतृत्व हस्तान्तरणको मार्ग प्रशस्त गर्न स्पष्ट सुझाव दिएको छ। प्रतिवेदनमा विगतमा चुनावी असफलता र जेनजी पुस्ताको असन्तोषलाई मुख्य विषय बनाउँदै 2064 सालमा पार्टी पराजयपछि तत्कालीन महासचिव माधव कुमार नेपालले दिएको राजीनामाको नजिर स्मरण गराइएको छ। पार्टी हारेपछि नेपालले छोडेका थिए, ओलीसँग पनि त्यही अपेक्षा छ भन्ने आशयसहितको तल्लो तहको सुझाव समेटिनुले ओलीमाथि नैतिक र वैधानिक दुवै दबाव सिर्जना गरेको छ। तेस्रो कार्यकालका लागि विधान संशोधन गरेर उमेर हद र कार्यकालको सीमा हटाइएका ओलीका लागि आफ्नै विश्वासपात्र महासचिवले तयार पारेको यो मस्यौदा अप्रिय बन्न पुगेको छ। को को छन् अध्यक्षका आकांक्षी? केपी ओली पछि एमालेको बागडोर कसको हातमा जाला भन्ने प्रश्नसँगै आकांक्षीहरूको लामो सूची बाहिर आउन थालेको छ। ईश्वर पोखरेल उमेर हद र दुई कार्यकालको प्रावधान पुनः कायम हुनुपर्ने पक्षमा रहेका छन्। वरिष्ठ नेता ईश्वर पोखरेल प्रष्ट रूपमा उभिएका छन्। 70 वर्षीय उमेर हद लागू हुँदा ओली स्वतः बाहिरिने र त्यसपछिको स्वाभाविक हकदार आफू हुने दावी पोखरेल पक्षको छ। शङ्कर पोखरेल महासचिव। महासचिव पोखरेल स्वयं ओलीका मुख्य वैचारिक र सङ्गठनात्मक उत्तराधिकारीका रूपमा प्रस्तुत हुँदै आएका छन्। प्रतिवेदन मार्फत नेतृत्व पुस्तान्तरणको नारा अघि सारेर उनले आफूलाई भावी नेतृत्वको बलियो प्रतिस्पर्धीका रूपमा उभ्याउन खोजेको विश्लेषण छ। विष्णु पौडेल पार्टीभित्र सन्तुलित र मिलापकारी नेताका रूपमा चिनिने उपाध्यक्ष पौडेल पनि संस्थापन पक्ष र अन्य गुटलाई मिलाएर अध्यक्ष बन्ने रणनीतिमा देखिएका छन्। सुरेन्द्र पाण्डे र अन्य दोस्रो तहका नेताहरू, पूर्व पदाधिकारी र दोस्रो तहका प्रभावशाली नेताहरू पनि पार्टीभित्र सामूहिक नेतृत्व र नयाँ पुस्तालाई अघि बढाउने नाममा नेतृत्व गर्ने होडमा छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमन र सम्भावना। ओलीको विकल्प खोज्ने यो पेचिलो समीकरणमा सबैभन्दा बढी चर्चा र चासो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको छ। राष्ट्रपतिको दुई कार्यकाल पुरा गरी सक्रिय राजनीतिमा फर्किने सङ्केत गरेकी भण्डारीलाई एमाले भित्र ओली विरोधी र ओलीबाट असन्तुष्ट ठुलो पङ्क्तिले ओलीको विकल्पका रूपमा हेरिरहेको छ। मदन भण्डारीको राजनीतिक विरासत, जनताको बहुदलीय जनवाद, जबजको बलियो वैचारिक पृष्ठभूमि र एमालेको पङ्क्तिमा रहेको पकडका कारण भण्डारीको सम्भावना उच्च मानिएको छ। पार्टीको सङ्गठित सदस्यता नवीकरण भइसकेको र उनी स्वयंले आफू सक्रिय राजनीतिबाट अलग नभएको सन्देश दिइरहेकाले आगामी 11औं महाधिवेशनमा ओलीलाई चुनौती दिन सक्ने सबैभन्दा शक्तिशाली अनुहार भण्डारी नै हुन्। यद्यपि ओली पक्ष भने पूर्व राष्ट्रपतिको राजनैतिक पुनरागमनलाई रुचाएको छैन। ओलीले भण्डारीको दाबीलाई अस्वीकार गर्ने प्रयास गरे पनि पार्टीभित्र उमेर हद बिउतिएमा वा ओलीमाथि राजनीतिको दबाव बढेमा भण्डारी नै गुटबन्दीभन्दा माथिको साझा सर्वसम्मत र बहुमतको अध्यक्ष बन्ने सम्भावनालाई नकार्न सकिँदैन। एमाले यति बेला विचार, सङ्गठन र नेतृत्व चयनको गम्भीर मोडमा उभिएको छ। एकातिर 70 वर्षीय उमेर हद र दुई कार्यकालको वैधानिक अस्त्र बिउताएर ओलीलाई सम्मानजनक विदाई गर्ने रणनीति बुनिँदैछ भने अर्कोतिर ओली तेस्रो कार्यकालका लागि सत्ता र शक्ति सुदृढ गर्ने ध्याउनमा छन्। यो पेचिलो राजनीतिमा विद्यादेवी भण्डारीको सम्भावित प्रवेश र पोखरेल पौडेल थापा समूहको कसरतले आगामी दिनमा एमालेको नेतृत्व फेरबदलको खेल झनै रोमाञ्चक र निर्णायक बन्ने निश्चित छ।
नेपालीहरू बाहिर गइसकेपछि विभिन्न पेसा व्यवसायमा रहँदाखेरि उनीहरूले सम्पर्क सम्बन्ध गर्दाखेरि आफैले काम गरेका मल्टिनेसनल कर्पोरेसनहरू भन्नुहोस्, कम्पनीहरूमा काम गर्दाखेरिको अनुभवका आधारमा चाहिँ वैदेशिक पुँजीलाई देशभित्र भित्र्याउन सक्ने सूत्रधारको रूपमा एक प्रकारले भन्ने हो भने माध्यमका रूपमा पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ। किन तपाईँहरूसँग त्यो प्रकारले राज्यले चाहिँ सहजीकरण गर्ने कुरा गर्यो भने तपाईँहरूले काम गरेको क्षेत्रबाट, ठाउँबाट पुँजी परिचालनको सम्भावना छ कि छैन, प्रविधि हस्तान्तरणको सम्भावना छ कि छैन भन्ने कोणबाट पनि छलफल विमर्श गर्ने हो भने चाहिँ राज्यले लाभ लिन सक्ने थुप्रै क्षेत्रहरू हुन सक्दछन् भन्ने म ठान्छु। त्यो हिसाबले पनि हामीले भूमिका खेल्न सकिन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ हाम्रो जस्तो मुलुकमा एक प्रकारले हामी परराष्ट्र नीतिका सन्दर्भमा, वैदेशिक नीतिका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर चाहिँ नेपालको परराष्ट्र नीतिलाई सञ्चालन गर्ने कुरा गरिरहँदा स्वाभाविक रूपमा हाम्रो प्राथमिकताको विषय के हुन्छ? पहिलो विषय त नेसन फर्स्ट नै हुने भयो, राष्ट्रिय हित नै प्रधान कुरा हुने भयो। दोस्रो विषय के हुन्छ? हाम्रा छिमेकीहरूसँगको सम्बन्धको कुरा होला। तेस्रो कुरा के हुन्छ त भन्दाखेरि फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध भएन भने हामी जुन प्रकारको जटिल भूराजनीतिक अवस्थितिमा छौँ त्यो अवस्थितिमा चाहिँ हामीले समस्या बेहोर्नु पर्ने परिस्थिति उत्पन्न हुन सक्दछ। त्यो परिप्रेक्ष्यमा फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुराहरूमा पनि स्वाभाविक रूपमा नेपालीहरूको विदेशमा रहेको डायस्पोरा चाहिँ सहयोगी हुन सक्दछ। जस्तो कि नाकाबन्दीका समयमा नाकाबन्दीको सामना गर्ने कुरामा बाहिर रहेको नेपाली समुदायले खेलेको भूमिकाले नाकाबन्दीको सामना गरेर चाहिँ नेपाल राष्ट्रको स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेले हामी देख्दछौँ। त्यो परिस्थिति भविष्यमा पनि आउन सक्दछ। त्यस्तो अवस्थामा पनि हामीले आफ्ना सम्पर्क सम्बन्धहरूलाई चाहिँ राष्ट्रको हितमा कसरी प्रयोग गर्ने भन्ने कोणबाट पनि छलफल बहस गर्नुपर्दछ र त्यो सामर्थ्य चाहिँ तपाईँहरूसँग छ भन्ने मलाई लाग्दछ। तपाईँहरूको माध्यमबाट चाहिँ राष्ट्रले त्यो भूमिकामा पनि योगदान गर्न सक्दछ, योगदान प्राप्त गर्न सक्दछ। त्यो हिसाबले पनि हामी काम गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा हामी विदेशमा हाम्रा एक प्रकारले ब्रेन ड्रेनको अवस्था, धेरै हाम्रा ट्यालेन्टहरू, क्षमतावान युवाहरू बाहिर गएर चाहिँ राम्रो अनुभव हासिल गरेको अवस्था पनि छ। त्यसको जानकारी पनि तपाईँहरूलाई हुन्छ नै। कहाँ कसले कुन प्रकारको क्षमता हासिल गरेको छ, त्यसको सामर्थ्य के हो भन्ने कुराका आधारमा राज्यसँग जोडिकन चाहिँ त्यो ज्ञानबाट, त्यो क्षमताबाट राज्यलाई लाभान्वित गर्ने कुरा पनि अर्को महत्त्वपूर्ण विषय हुन सक्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा तपाईँहरूले राष्ट्र निर्माणका सन्दर्भमा गर्न सक्ने कामका क्षेत्रहरू धेरै छन् भन्ने म ठान्दछु। यद्यपि आजको विषय रिटर्नीहरूका सन्दर्भका बारेमा राज्यले कसरी सम्बोधन गरोस् भन्ने खालको सन्दर्भको छलफल भएको हुनाले तपाईँहरूले जुन कार्यपत्र प्रस्तुत गर्नुभएको छ त्यो कार्यपत्रले एउटा छलफलको आधार तयार गरेको छ भन्ने मलाई लाग्दछ। अब दुईवटा तरिकाहरू हुन्छ। नीति निर्माणका सन्दर्भका बारेमा चाहिँ अब स्वाभाविक रूपमा तपाईँहरूले बाहिर गर्ने छलफल बहसले पनि नीति निर्माणमा योगदान गर्दछ। त्यस अर्थमा चाहिँ आम सञ्चारका माध्यमबाट तपाईँहरूले आफैले पनि पब्लिक डिबेट गरेर चाहिँ नीति निर्माणका लागि वातावरण तयार गर्न सक्नुहुन्छ।